नमस्कार, म गगन श्रेष्ठ। सम्पूर्ण इस्लाम धर्मावलम्बी दाजुभाइ दिदीबहिनीहरूमा ईदको धेरै धेरै शुभकामना। केही दिन अघि होटल म्यानेजमेन्टका भाइ बहिनीहरूले इन्डियन मेनु अन्तर्गत मेन कोर्समा निहारी बनाएका थिए। निहारी एकदमै फेमस मुस्लिम डिस हो यो। यो चाहिँ करिब 17औँ शताब्दीतिर मुगल कालमा भारतको पुरानो दिल्लीमा सुरुवात भएको मानिन्छ। यो चाहिँ बन्ने भनेको चाहिँ बिफबाट हो र त्यो समयमा चाहिँ बिफको राम्रो पार्टहरूबाट चाहिँ कबाबहरू बन्थ्यो र जुन अलिकति कडा पार्टहरू हुन्थ्यो त्यसलाई चाहिँ पानी र केही मसला हालेर रातभरि तन्दुरको माथि कोइलाको मधुरो आँचमा रातभरि पकाएर भोलि बिहान चाहिँ त्यो झोलसँग नान रोटी या सिरमाल भन्ने अलि मोटो खालको रोटी हुन्छ, तन्दुरमा बन्ने रोटी, त्योसँग खाइन्थ्यो। र बिहान नमाज पढिसकेर चाहिँ रोटी र यो स्ट्यु, यो झोल खाएर चाहिँ त्यतिखेरका कामदारहरू आफआफ्नो काममा जान्थे र त्यही भएर चाहिँ यसलाई निहारी भनिएको हो। अरबीमा चाहिँ निहार भनेको बिहान, बिहान खाइने नास्ता भएकोले गर्दाखेरि यो फुड आइटमको नाम निहारी बनेको भनेर मानिन्छ। र यसलाई चाहिँ प्राय लोवर लेभलको या मिडल क्लास लेभलको खाना मानिन्छ, किनभने जसले चाहिँ बिहानै नमाज पढिसकेर चाहिँ यो खाइवरी काममा जानुपर्ने हुन्थ्यो। र त्यही भएर चाहिँ प्रायःजसो मुगल डिसहरू चाहिँ, मुगल आइटम्सहरू एकदमै रिच हुन्छ। त्यसको ग्रेभीमा काजुको पेस्ट, मगजको पेस्ट, पपी सिडको पेस्टहरू हालिएको हुन्छ, नट्सहरूले गार्निस गरिएको हुन्छ र प्याजको ग्रेभीहरू हुन्छ। तर यसमा चाहिँ एकदमै पातलो पानी र थोरै मात्रामा मसला हालेको ग्रेभीमा बाक्लो बनाउनुका लागि आँटा या बेसन युज गरिएको हुन्छ र त्यही बेसन या आँटाले बाक्लो बनाएको ग्रेभी सँगसँगै चाहिँ रोटी, नान या सिरमाल, अलि बाक्लो खालको रोटी अघि पनि मैले भने, त्यो डुबाएर खाइन्छ। र यसको चाहिँ मुख्य तीन भाग हुन्छ। एउटा भनेको मासु, जुन मासु चाहिँ एकदम रातभरि तन्दुरमा पाकेर एकदमै गलेको हुनुपर्छ, एकदम यसरी छुँदाखेरि टुक्रा टुक्रा हुनुपर्ने हुन्छ। र अर्को भाग भनेको चाहिँ यसको ग्रेभी, जुन रातभरि तन्दुरमा पाकेर त्यो पानीमा सबै किसिमको मासुको स्वाद र मसलाको स्वाद आएको हुन्छ र त्यसमा चाहिँ आँटा या बेसनले बाक्लो बनाइएको ग्रेभी र त्योभन्दा माथि चाहिँ रोगन, जुन रातभरि पकाउँदाखेरि तेल र त्यो मासुमा भएको बोसो माथि तैरिरहेको हुन्छ, त्यसलाई चाहिँ रोगन भनिन्छ। र त्यो रोगन र यसमाथि चाहिँ लामो लामो काटेको अदुवा, खोर्सानी र माथिबाट धनियाँ र माथिबाट चाहिँ कागती हालेर गार्निस गरिन्छ र रोटी या नान सँगसँगै खाइन्छ। अघि पनि मैले भने, यो चाहिँ लोवर लेभलबाट बिस्तारै अप्पर लेभलमा पुगेर गएको हो र यसमा चाहिँ अझै मसलाहरू थप हुँदै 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 चाहिँ बिस्तारै चाहिँ माथिल्लो लेभलसम्म नवाबहरूले पनि यो डिसलाई मन पराउन थाल्नुभएको हो।